मत्ती रचित सुसमाचार 11 अध्याय 28 पददेखि हामी पढ्छौँ। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरु हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। 29 पद, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। 30 पद, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। प्रभु येशू मसीहलाई विश्वास गर्यो भने उहाँले हामीलाई विश्राम दिनुहुन्छ। विश्राम भनेको के हो? शान्ति हो, आनन्द हो, जुन चाहिँ संसारमा पाउँदैन, जो प्रभु येशू मसीहले दिनुहुन्छ। र उहाँ नम्र अनि दीन हुनुहुन्छ।